म र समातेको विषयमा चाहिँ के छ डाक्टर साहब हजुरको धारणा?
व्यक्तिमा भन्दा पनि मेरो चाहिँ आग्रह के हो भने एउटा उच्चस्तरीय यस्तो अङ्ग बन्नुपर्छ जसले सबैमाथि छानबिन गरेर स्वतन्त्र निष्पक्ष ढङ्गले कारवाही गर्ने हैसियत राख्नुपर्छ र गरिनुपर्छ भन्ने हो। अब यहाँ त के हो भने एउटा सत्तामा आछ, अर्कोलाई आरोप लगाएछ, अनि अर्को एक थरीलाई आफ्नालाई चोख्याउने अरूलाई फसाउने गर्छ, के हो के हो ठेगान पनि छैन। फेरि उही साना माछा र ठुला माछाका भन्ने कुरा पनि छन्। ठुला माछाको संरक्षणमा चाहिँ साना माछालाई फसा मात्रै पनि हुनसक्छ। मलाई यति बेला के सम्झना आउँछ भने पञ्चायत कालमा एकचोटि राजाको एडिसी र तत्कालीन प्रहरी प्रमुख नै समातिएका थिए। म अलि पत्रकारिता पनि अलि रुचि राख्थेँ। त्यही क्रममा चाहिँ राजेश्वर देवकोटा पञ्चायतका ठुलै नेता हुनुहुन्थ्यो। मैले उहाँको अन्तर्वार्ता लिन जाँदा यसलाई यो बारे के भन्नुहुन्छ भन्दा मैले के भन्नुभयो भन्थे, मलाई अब हामी त एउटै गाउँका भयौँ, ए बाबु अब आफूले पालेको खसी काट्नु कुन ठुला कुरा हो भन्नुभएको थियो। राजाको शासनकालमा त्यो पनि धेरै बोल्न त भएन। त्यसै भएको हुनाले अहिले यी सबै प्रकरणमा पनि म आफैले पालेकै खसी काटेर चोखिन खोजेका त होइनन् भन्ने आशंका चाहिँ जनतामा जन्मिएको छ।
अहिलेको गृहमन्त्रीबाट केही अपेक्षा गर्न सकिन्छ? ठुला माछाहरू कोही नछुट्ने भन्ने खालका अभिव्यक्ति दिइरहनु भएको छ, उहाँबाट केही अपेक्षा गर्न सकिन्छ?
होइन, उहाँहरू पनि अब वैकल्पिक नयाँ शक्तिहरूमा चाहिँ उदय भइराख्नु भएको छ, सुशासनको जुन नारा दिइराख्नु भएको छ, अपेक्षा निश्चितै गरिएको छ। रविजी एउटा निजी रूपमा मित्र पनि हो उहाँ, त्यसले उहाँले गर्न सक्नुहोस् भन्ने चाहना त छ। तर मेरो उहाँले सुझाव चाहिँ फेरि के हो भने त्यो फोहोरको थुप्रोमाथि बसेर त्यसैलाई सफा गर्छु भन्दाखेरि चाहिँ आफै फोहोरमा फस्ने खतरा पनि हुन्छ। त्यसबाट चाहिँ उहाँ सतर्क रहनु पर्यो र उहाँलाई मेरो शुभेच्छा छ।
जस्तो यहाँ तपाईँ अहिले संसदमा त हुनुहुन्न, तर एउटा जिम्मेवार दलको एउटा संयोजक हुनुहुन्छ र पूर्व प्रधानमन्त्री हुनुहुन्छ, धेरै पटक यहाँ संसदमा पनि पुगिसक्नु भएको छ। जस्तो अहिले प्रतिपक्षी दलले गृहमन्त्रीको राजीनामा र उहाँमाथि छानबिनको माग गरिरहेछ होइन, तपाईँले भने जस्तै नयाँ दल हो, आश गर्ने ठाउँ छ, तर उहाँमाथि पनि थुप्रै प्रश्नहरू छन् नि त। उहाँ जस्तो कतिपय त अदालतमा, सर्वोच्च अदालतमै उहाँको राजधानीको अहिले पनि मुद्दा दर्ता छ होइन। त्यसै गरी सहकारी पीडितहरूले उहाँका विषयमा प्रश्न उठाइरहेछन् र उहाँ चाहिँ विगतदेखि नै पहिलोपटक जुन गृहमन्त्री हुनुभयो उहाँले चाहिँ आफ्नो दोहोरो नागरिकताको विषय चाहिँ सेटलमेन्ट गर्नुभयो। अहिले चाहिँ उहाँले चाहिँ आफ्नो अरू प्रश्नहरू छन् त्यसलाई चाहिँ मिलाउनको लागि गृहमन्त्री हुन हतारिनुभयो भन्ने जुन प्रश्न गरिरहेको छ प्रतिपक्षी दलले, यसमा चाहिँ के भन्न चाहनुहुन्छ? गृहमन्त्रीलाई तपाईँको भनाइ के छ र प्रतिपक्षी दललाई चाहिँ तपाईँको सुझाव के छ?
विधिको शासन त हामी सबैले पाल्नै पर्छ, पालन गर्नै पर्छ होइन। यो कानुन नियमहरू बनाउने, अरूलाई लागू गर्ने मलाई लागू नगर्ने भन्नु त हुँदैन। त्यसले यो त सबैले पालना गर्नै पर्छ। अब जहाँसम्म यो संसदीय छानबिन आदिको कुरा छ, यो चाहिँ त्यति ठुलो विषय नहुनुपर्ने। संसदले नै छानबिन गर्न चाहन्छ भने यस्तो चाहिँ म भएको भए, म त्यो त उहाँहरू आफैले गर्ने कुरा म कसैले उपदेश दिन चाहन्न, म भयो भने त खुला रूपले छानबिन गरियोस् भनेर चाहिँ खुला रूपले भन्थेँ जस्तो मलाई चाहिँ लाग्छ।
जस्तो प्रधानमन्त्रीले पनि क्लिन चिट दिनुभयो भने उहाँको निर्दोष हुनुहुन्छ भनेर जुन दाबी गर्नुभयो, पदीय हिसाबले र यो जुन अदालतमा समेत कतिपय विषयहरू उहाँको विचारमा के अरे विषयमा विचाराधीन रहेको अवस्थामा यसरी पदमा बसेको व्यक्तिले चाहिँ हुनसक्छ अङ्कगणितमा उहाँको आवश्यकता होला, उहाँ नभएदेखि उहाँ प्रचण्डजीको पनि पद जाने सम्भावना देखिन्छ होइन। त्यो हिसाबले उहाँले बचाउ गर्ने एउटा विषय हो, तर एउटा नैतिक कानुनी रूपमा चाहिँ प्रधानमन्त्रीले त्यस्ता सार्वजनिक रूपमा त्यस्तो टिप्पणी गर्दाखेरि यसले कानुनी राज्य कहाँ पुग्छ होइन, अनि अनुसन्धान चाहिँ प्रभावित हुन्छ कि हुँदैन?
होइन, हो यस्तो कुरा पनि हामी राजनीतिक रूपमा आफ्ना मित्रहरूको सहयात्रीहरूको संरक्षण गर्ने पक्ष एउटा हो, तर कानुनी नै विषयहरू उठिसकेपछि चाहिँ त्यस्ता विषयमा चाहिँ विधिसम्मत ढङ्गले त्यसलाई अगाडि बढ्न दिनुपर्छ। जिम्मेवारी ठाउँ भएको कार्यकारी जिम्मेवारी बोकेका मानिसहरूले चाहिँ यस्ता विषयहरूमा नबोल्नु नै बढी राम्रो हुन्छ।
अनि अहिले जस्तो अब तपाईँकै पार्टीको विषयमा कुरा गरौँ, यहाँले अगाडि भन्नुभएको थियो बिचमा कतै म अल्मलियो हाम्रो अभियान होइन, एकता अनेक नाममा चाहिँ हामी अल्मलियो, जुन त्यति बेला तपाईँले नयाँ शक्ति पार्टी गठन गर्दा जुन उत्साह थियो त्यो चाहिँ बिचमा चाहिँ त्यो हुन सकेन।
फेरि हामी त्यही ठाउँबाट अगाडि बढ्छौँ भन्नुभएको छ। अब कसरी अगाडि बढ्नुहुन्छ? तपाईँको योजना के छ? अरू दलहरू पनि थुप्रै नयाँ भएर आउनु भएको छ, रासोपा स्वयं नयाँ दल हो, अरूसँग कसरी सहकार्य गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
हामी नयाँ वैकल्पिक शक्ति, अग्रगामी वैकल्पिक शक्तिमा भन्न चाहन्छु। फेरि कतिपयले नयाँको नाउँमा फेरि पुरानोतिर फर्कने कुरा पनि गर्छन्, त्यो त नयाँ हुन सक्दैन। हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा टेकेर नेपालको संविधानले जुन निर्देशित गरेको छ लोकतन्त्रमा आधारित समाजवाद र समाजवाद उन्मुख स्वतन्त्र र उन्नत अर्थतन्त्र भन्ने छ, यी वाक्यलाई नै आत्मसात गर्दै त्यसलाई कार्यान्वयन गर्ने शक्ति हामीले निर्माण गर्न खोजेको हो। त्यो युगको आवश्यकतै हो। हामी त्यही दिशामा जान्छौँ। बिचमा मैले अहिले पनि सङ्केत गरेँ, यो उपलब्धिको रक्षा गर्न खास गरी शान्ति प्रक्रिया लगायतका विषय टुङ्ग्याउनुको निम्ति दलहरूको बिचमा अलिकति बेला बेलामा सहकार्य गर्नुपर्छ। न उहाँहरूले सघाएको मात्रै नै हो, तर उहाँहरूसँग फर्केर उहाँहरूसँग मर्ज गर्ने, एकता गर्ने हाम्रो कहिले मनसाय छैन, कहीँ न लिखत छ न केही छ, त्यो सत्य थिएन। तर जनतामा त भ्रम पर्यो, अब बोल्नेको पिठो बिक्छ, नबोल्नेको चाहिँ चामल बिक्दैन भने जस्तै फेरि बडाले जो गर्यो कामा हुन्छ त्यो त सर्वसम्मत छैन शङ्कर गोनङ्गा महन्ते भेषनित भने जस्तो उहाँ ठुला दलहरूले भनेको कुरा चाहिँ सबै चाहिँ क्षम्य हुने, अब हाम्रा कुरा चाहिँ लुक्ने जुन भयो त्यसले गर्दा भ्रम पर्न गयो। त्यसैले अब चाहिँ हामी उहाँहरूको संसर्गबाट हामी अलग रहनुपर्छ र हामी आफ्नै बाटोमा अगाडि जानुपर्छ। जो वैकल्पिक नयाँ आएको उदयमान शक्तिहरू छन् तिनीहरूलाई पनि अहिले वैचारिक ढङ्गले हामीले चाहिँ दिशाबोध गर्ने, सहकार्य गर्न कोसिस गर्नुपर्छ। उहाँहरूको कतिपय अस्पष्टताहरू पनि देखिन्छन्। सँगसँगै हामी आफैले एउटा चुम्बकीय केन्द्र चाहिँ बनाउनुपर्छ अनि त्यसको वरिपरि अन्य नयाँ शक्तिहरूलाई गोलबन्द गरेर देशलाई विकल्प दिनुपर्छ भन्ने हाम्रो सोच हो। आगामी दिनमा हामी त्यसरी नै अगाडि बढ्छौँ।
एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ एकैछिन ल, महत्त्वपूर्ण प्रश्न अझै बाँकी छ होइन।
ल यो अरूलाई पनि देऊ न।
यहाँले चाहिँ अगाडि भन्नुभयो प्रचण्डबाट धोका पाए भन्ने खालको तपाईँको अभिव्यक्ति छ होइन, यहाँले दिँदै आउनु भएको छ होइन। तर यहाँले
म धोका पायो भनेको छैन, धोका पायो होइन, उहाँले आफ्नो काम गर्नुमा छ, धर्म निर्वाह गर्नुमा छ, हामीले हाम्रो गरेका छौँ। धोका त
गत चुनावमा यहाँले आफ्नै निर्वाचन क्षेत्र दिनुभयो, तपाईँले नै वार्ताको लागि जुन एकता गर्नको लागि कमिटी बनाउनु भएको थियो, कार्यदल जस्तो, त्यो संयोजक आफै हुनुहुन्थ्यो, त्यो किन गठन गर्नुभएको थियो? अनि तपाईँलाई थाहा थिएन कि चुनाव चिन्ह जुन माओवादीमा आफ्ना उम्मेदवारहरूलाई उठाउँदा पछि त्यो माओवादीकै सांसदको रूपमा रहन्छन् भन्ने यहाँलाई जानकारी थिएन कि, या एकता भइहाल्छ भनेर तपाईँ त्यति आत्मविश्वास थियो र त्यो गर्नुभएको थियो कि?
ल ल छोटो छोटो होइन, त्यो त्यसमा होइन, त्यसमा मैले बुझिहालेँ, तपाईँको कुरा मैले बुझिहालेँ।
अहिले किन कसरी धोका भयो त?
पहिलो कुरो त एकता माओवादीसँग मात्रै एकता भनेर हाम्रो वार्ता कहीँ भनेको छैन। माओवादी एकता हामीले कहीँ भनेको छैन। बृहत समाजवादी ध्रुवीकरण भनेका छौँ। उहाँले कम्युनिस्ट पार्टीलाई विघटन गरेर नयाँ ढङ्गको एउटा समाजवादी ध्रुवीकरण गर्न तयार हुनुहुन्छ भने त्यो बेलामा सोध्न सकिन्छ भन्ने हो। हाम्रो दस्तावेज जुन उहाँले पेस गरेका छौँ समाजवादी ध्रुवीकरण भनेका छौँ, पार्टी एकता भनेको छैन। त्यो चाहिँ दस्तावेजीकरणै छ, त्यसबाट बुझ्नु होला। जहाँसम्म साझा चुनाव चिन्हको जहाँसम्म कुरा छ त्यो त राजनीतिक दल सम्बन्धी ऐनको दफा 49 ले दुईभन्दा बढी दलले एउटै साझा चुनाव चिन्ह लिएर लड्न सक्छन् भन्ने प्रावधान छ। दुईभन्दा बढी दलको चुनाव चिन्ह हो साझा चुनाव चिन्ह। हामी माओवादीको चुनाव चिन्ह हाम्रो पार्टीले पेस गरेका होइन। त्यसैले हाम्रो स्वतन्त्रै अस्तित्व छ। तर त्यहाँ अलिकति संविधान र कानुनका कतिपय प्रावधान बाजिएको बुझिन्छ, त्यसबारे चाहिँ तब हामी त्यसको न्यायिक निरूपण पनि होला। तर हामीले फेरि माओवादीको चिन्ह लिएर मर्ज भएको भन्ने कुरो कहिले पनि होइन। हामी स्वतन्त्र छौँ, स्वतन्त्र हौँ, हामी रहनेछौँ र हामी चाहिँ वैकल्पिक बाटोमा अगाडि बढ्छौँ। अरूले भन्नु,
जस्तै यो तपाईँहरूले नयाँ वैकल्पिक शक्तिको रूपमा चाहिँ नेसपालाई अगाडि बढाउँछु भन्नुभएको छ नि, जस्तै अब तपाईँले अहिले परिस्थितिमा जुन तपाईँले 8 वर्ष अगाडि जुन नेकपा माओवादी त्यति बेलाको नेकपा माओवादीबाट छुट्टिँदै गर्दाखेरि हामी नयाँ वैकल्पिक शक्ति बनाउँछौँ भनेर तपाईँले त्यहाँबाट छुट्नु भएको थियो। अहिले 8.5 वर्ष भयो, फेरि अहिले तपाईँ ग्राउन्ड जिरोमै फेरि फर्किनु भएको छ यो 8.5 वर्ष अगाडिकै उसमा। यस्तो अवस्थामा एउटा त अब संसदमा एउटा के त हस्तक्षेपकारी चाहियो होइन, शक्ति त्यो तपाईँहरूसँग छैन। अर्को भनेको चाहिँ एउटा चाहिँ ठुलो मात्रामा चाहिँ जनमत चाहियो, किन यसलाई अहिलेको व्यवस्थालाई फेर्नलाई अथवा तपाईँले भने जस्तै अब नयाँ वैकल्पिक शक्ति निर्माणको लागि त्यसको आधारभूमि के हो होइन। अब तपाईँहरूले एउटा कुरा भनिहाल्नुभयो, जस्तै अहिले माओवादी सहितको बृहत एउटा चाहिँ अग्रगामी शक्तिहरूको एउटा ध्रुवीकरण भन्नुभएको थियो, त्यो एउटा चाहिँ अब क्षण भरमा चाहिँ घट्दै गइरहेको छ भने मात्रै कोही अवसरवादीहरू भन्छ नि तपाईँहरू होइन, छुट्दै आउँदै छुट्दै आउँदै गरिरहेको छ। यस्तो अवस्थामा तपाईँको नयाँ वैकल्पिक शक्तिको धार यो नेसपाले बोक्न सक्छ कि सक्दैन? अब आगामी भिजन के छ तपाईँहरूको, यसमा अलिकति प्रश्न पारिदिनु होला।
हामी वैकल्पिक शक्ति भनेको पुरानो शक्तिहरूसँग जोडिएर बन्ने होइन, यो ठुलो भ्रम छ।
हामीले जनताको बिचमा गएर जनतालाई सङ्गठित गरेर हाम्रो एजेन्डामा उहाँहरूलाई ल्याएर जनताको अभिमत लिएर कार्यान्वयन गर्ने हाम्रो कार्यदिशा हो। त्यसो भएको हुनाले हामीले पुराना शक्तिहरूसँग भागभन्डा गरेर भने हामी कहिले भनेकै छैनौँ। तर चाहिँ बेला बखतमा हामीले चाहिँ जुन चुनावी तालमेल गऱ्यौँ त्यसले गर्दाखेरि चाहिँ हामी वैकल्पिक हो कि होइन भन्ने भ्रम पर्न गयो। त्यसैको समीक्षा गरेर अब चाहिँ हामी चाहिँ पुराना शक्तिहरूसँगको संसर्ग गर्ने होइन। हामीले हाम्रै जुन एजेन्डा हामीले तय गरेका छौँ त्यो भनेको चाहिँ मैले पटक पटक चाहिँ भन्ने गरेको छु, त्यो भनेको काङ्ग्रेस र कम्युनिस्टभन्दा अगाडि बढेको विचार। हाम्रो संविधानले भनेको उदारवादी लोकतन्त्र पनि होइन र साम्यवादी प्रणाली पनि होइन। व्यक्तिको निजी स्वतन्त्रता र सामूहिकताको संयोजन भएको सम्बन्ध समाजवाद भनेर हामी भनेका छौँ। त्यसैले यो तेस्रो अगाडि बढेको धार हो। त्यसैको आधारमा हामी वैचारिक ढङ्गले अगाडि बढ्छौँ। व्यवहारिक ढङ्गले चाहिँ जुन आम जनताका समस्या केही पनि हल भएको छैन। किसान प्रधान देश छ, वैज्ञानिक भूमि सुधार भनेर संविधानमा लेखिएको छ, पटक पटक कम्युनिस्टहरूको सरकार बनेको छ, वैज्ञानिक भूमि सुधार कहीँ पनि छैन। अब यहाँ चाहिँ साना व्यवसायीहरूका मिटर ब्याज पीडितहरूका चाहिँ वर्षौँदेखिका समस्या त्यत्तिकै चुलिएर बसेका छन्। साना उद्यमी व्यवसायीहरूका चाहिँ व्यवसाय चाहिँ धराशायी भएका छन्। पहिले उद्योग धन्दा त चौपट भए भए अहिले कृषि जन्य पदार्थ समेत हामीले आयात गर्न परिरहेको छ। रोजगारीको अवस्था चाहिँ प्रत्येक वर्ष झन् मान्छेको चाहिँ विदेशी रोजगारीमा जाने मान्छे बाध्य भएका छन् भने यो समस्या हल गर्नको निम्ति हामीले संस्थागत ढङ्गले नै परिवर्तन गर्नुपर्छ। मान्छे मात्रै परिवर्तन गरेर हुँदैन, दल मात्रै परिवर्तन गरेर हुँदैन भनेर मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु। एउटा राजनीतिक स्थिरतालाई प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानै पर्छ। त्यसको निम्ति व्यापक जनदबाब सिर्जना गरेर संविधान संशोधन गर्नुपर्छ। अर्को भ्रष्टाचारलाई चाहिँ अंश अंश गरेर होइन, संस्थागत ढङ्गले नै भ्रष्टाचार निर्मूलन गर्नुपर्छ। ल हाम्रो अर्थतन्त्रको रक्षाको निम्ति चाहिँ हामीले आफ्नो स्वदेशी पुँजी परिचालन गर्ने र हाम्रो बजार सुरक्षा गर्नको निम्ति चाहिँ भारतसँगको जुन खुला सिमाना लगायतका समस्याहरू छन् इपिजी मार्फत त्यसको समाधान गरेर राष्ट्रिय अर्थतन्त्र विकास गर्ने, यी चाहिँ फन्डामेन्टल कुरा हामीले भनिरहेका छौँ। कुनै पार्टीले यो गरिरहेका छैन। यसै आधारमा हामी अरूभन्दा फरक छौँ र आगामी दिनमा हामी यिनै मुद्दालाई लिएर जनता बिचमा जान्छौँ, हामी स्थापित हुन्छौँ, वैकल्पिक शक्ति बन्छ भन्ने हामीले पुरा विश्वास विगतका केही कमी कमजोरीबाट हामीले सिकेका छौँ।
मैले एउटा मात्रै सर, एउटा मैले सर तपाईँहरूबाट जो छुटेर जानुभएको छ अहिले, जो माओवादी एकीकृत माओवादी केन्द्रमा समाहित हुनुभएको छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई हटाउने, अध्यक्षबाट हटाउने भनेर अहिले हस्ताक्षर अभियान सङ्कलन गरेको भन्ने कुरा आइरहेछ। अब यही विषयमा भनिदिनु अलिक खै।
होइन, उहाँहरूलाई जान त छुट हामीले रोकेकै छैनौँ क्या। तपाईँले एउटा कुरो के बुझिदिनु पऱ्यो भने जाने उहाँहरू सिधै अर्काको पार्टीमा जाने भन्नुहुन्छ, सम्झौता गरिसक्नु भएको छ, फेरि फेरि यहाँ किन हस्ताक्षर अरूले किन गर्नु, यो पार्टीलाई नै किन लानु पऱ्यो उहाँले भनेको। उहाँहरू आफू गए त भइहाल्थ्यो। तर उहाँहरूसँग त अहिलेसम्मको हामीले हिसाब गर्दाखेरि त 70% केन्द्रीय कार्यकारिणी सदस्य हामीसँग छन्। अब उहाँलाई समस्या कहाँ पऱ्यो भने त्यो 40% उहाँको पुगिरहेको छैन, त्यो फेरि त्यो कानुन पनि अहिले त्यहाँ छैन। त्यसले लिङ्गरिङ गरेर चाहिँ उहाँले चाहिँ थकाउने गलाउने गरेर त्यसो नगर्नुहोस् भन्ने हाम्रो आग्रह। मैले चाहिँ साथीहरूलाई पनि भनेको, साथी तपाईँहरू जानुहोस्, तपाईँको सांसद पद हामी खोज्ने मुद्दा मामिला हामी गर्दैनौँ। मैले त प्रचण्डजीलाई पनि मेसेज पठाएको छु, लु न उहाँले त्यत्रो मर्यादा गर्ने भित्रै हुनुहोस्, उहाँहरूलाई किन यस्तो रडाको गरे भनेर मैले भने पनि छु। त्यसरी मेरा मित्रहरूलाई आग्रह के छ भने उहाँहरूलाई चाहिँ ससम्मान जाँदा हुन्छ, सक्दो साथ दिनुहोस्, हामीलाई आग्रह हो, सक्नुहुन्न थाक्नुभयो भने तपाईँहरू जानुहोस्। यस्तो चाहिँ राजनीतिमा रडाको गर्नु हुँदैन, हामी त्यो पक्षमा छैनौँ। उहाँहरूसँग चाहिँ दन्तबजान गरेर मुद्दा मामिला गरेर बस्ने पक्ष हामी छैन।
उहाँहरू गएको चाहिँ पार्टी प्रवेश गर्नुभएको, पार्टी चाहिँ एकीकरण भएको होइन उहाँहरू।
त्यो त पार्टी प्रवेश गर्दा उहाँलाई सायद के डर लाग्यो यो सांसद पद जान्छ कि भने हामी खोज्दैनौँ त भनिरहेको छौँ, गयो भयो तपाईँहरू।
अनि अन्त्यमा तपाईँलाई पटक पटक जस्तो यहाँले पटक पटक पार्टी भनौँ न पुनर्जागरण गर्दै जाने, नयाँ नयाँ मान्छेहरू ल्याउने अथवा अर्को ठाउँमा गएर एकता गर्ने गर्दै गर्दा पटक पटक यहाँले धोका पाउनु भएको छ, फेरि पनि एक्लिनु भयो नि यहाँ त, होइन र?
अनि एक्लै नै दुक्लै हुन सत्य र न्यायको पक्षधरता हो कि होइन भन्ने कुरो प्रमुख हो। त्यसले कहिलेकाहीँ सत्य र न्याय सानो सङ्ख्यामा देखिन्छ, तर अन्तत फेरि जित त्यसैको हुन्छ। मतलब हामीले जुन राष्ट्रिय मुद्दा उठाएका छौँ, जनताका मुद्दा उठाएका छौँ, ती चाहिँ सही छन् र तिनको पक्षमा दृढता उभिएर जनताको सेवा गर्ने, देशको उन्नयन गर्ने बाहेक हाम्रो स्वार्थ छैन। त्यस अर्थमा पनि हामी कति पनि निरुत्साहित छैन, बरु हामीलाई त हाम्रो काममा ठुलो जिम्मेवारी आएको बोध भइरहेको छ। त्यसैले हाम्रो आम जनतामा जानको निम्ति तपाईँहरू मिडियाकर्मी साथीहरूबाट पनि साथ सहयोग हुन्छ भन्ने मलाई विश्वास छ।
अन्त्यमा राष्ट्रिय स्वतन्त्र पार्टीको वार्षिक उत्सवमा गएर तपाईँले नयाँ दलबाट प्रधानमन्त्री बन्छ भन्नुभएको थियो, 84 सालमा तपाईँले प्रधानमन्त्री देख्न सकिन्छ?
मेरो अनुमान पनि कस्तो हो भने 84 सालसम्म जाँदा अझै 3 वर्ष बाँकी छ। पुराना शक्तिहरू यस्तै भ्रष्टाचार काण्डमा मुछिराख्ने, पुराना गल्तीबाट नसिक्ने, होइन, देशबाट चाहिँ युवा चाहिँ पलायन हुँदै जाने, आर्थिक अवस्था चाहिँ झन् जर्जर हुने भइराख्यो भने जनताले विकल्प खोज्छ। त्यो भनेको त नयाँ शक्ति नै हो। कुन हुन्छ मैले भने यो हुन्छ त मैले भनेको छैन, तर पुरानो शक्ति चाहिँ हुँदैन, नयाँ शक्ति उदय हुन्छन्। र त्यो ठाउँ लिने प्रयत्न स्वतः हाम्रो हुन्छ, किन हामीसँग सुविचारित विचार नीति र कार्यक्रम छ। त्यसको वरिपरि अरू सबै शक्तिहरूलाई गोलबन्द गरेर त्यो त बृहत एउटा चाहिँ वैकल्पिक मोर्चा बनाएर हामी जान सक्छौँ। त्यस अर्थमा हामी त्यो स्थानमा पुग्न सक्छौँ भन्ने हाम्रो चाहिँ आकलन र विश्वास।